मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण कार्यमा भइरहेको ढिलाइले पानी आउन अझै ६ महिना लाग्ने भएको छ। पछिल्लो समय आयोजनाको सुरुङ खन्ने कामले तीव्रता पाउन सकेको छैन। सुरुङ निर्माण स्थलमा नरम चट्टान भएकाले काम गर्न ढिलाइ भएको मेलम्ची खानेपानी विकास समितिले दावी गरेको छ। मेलम्चीको पानी सुन्दरी जलसम्म ल्याउन 27.4 किमी मध्ये अझै 1900 मिटर सुरुङ खन्न बाँकी रहेको छ। हाल सुरुङ निर्माण स्थलमा दैनिक 13 देखि 15 मिटरका दरले काम भइरहेको छ। यसरी नै सुस्त गतिमा काम हुने हो भने सुरुङ खन्न माघसम्मको समय लाग्ने समितिले जनाएको छ।
आजको दिनसम्म आइपुग्दाखेरि 25.5 किलोमिटर चाहिँ हामीले सुरुङ खनिसकेका छौँ र 2 किलोमिटरभन्दा कम मात्रै अब बाँकी रहेको छ। एक्ज्याक्टली भन्नुपर्दाखेरि 1900 मिटर चाहिँ आजको दिनमा 1900 मिटर चाहिँ सुरुङ खन्न बाँकी छ। र पहिले चाहिँ हामीले 7वटा ठाउँबाट 8वटा ठाउँसम्मबाट पनि सुरुङ खन्यौँ भने अहिले हामीले जम्मा 4वटा ठाउँ अथवा 4वटा फेसबाट प्यारलली काम गरिरहेछौँ। मेलम्ची खोलाको मात्रै पानी ल्याउनको लागि हामीले काम गरिराखेका छौँ। त्योबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ भित्रिन्छ भने अब यतिले मात्रै काठमाडौँवासीको जुन खानेपानीको माग परिपूर्ति नहुने हुँदा याङ्री र लार्के अर्को करिब करिब त्यत्रै अर्को दुईटा खोलाबाट चाहिँ हामीले प्रत्येकबाट 17-17 करोड लिटर पानी ल्याउनको लागि डिटेल प्रोजेक्ट रिपोर्ट तयारी गर्दैछौँ। अब 5-7 महिना जतिमा चाहिँ त्यो प्रोजेक्ट रिपोर्ट फाइनल हुन्छ।
यता काठमाडौँ उपत्यकामा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी आयोजनाले भने आफ्नो सबै काम लगभग पूरा भएको बताएको छ। केही प्राविधिक बाहेकका अन्य सबै काम सकिएको आयोजनाको दावी छ।
पाइप विस्तार गर्ने काम अहिलेसम्म 89-90% यो फेजको काम चाहिँ सम्पन्न भइसकेको छ। यसमा अहिले चाहिँ हामी के गर्दैछौँ भने मेलम्ची यो अहिले मेलम्चीको टनेल थ्रु हुन अझ केही समय लाग्ने देखियो। यो दसैँमा पानी सप्लाई गर्ने हाम्रो कार्ययोजना अनुसार हामी अघि बढिरहेका थियौँ। यसमा चाहिँ केही समय लाग्ने भयो हुनाले हामीले चाहिँ नि अहिले तापनि अहिले हामी चाहिँ पाइप लाइन टेस्ट गर्दैछौँ। अब जस्तो सुन्दरी जलमा बागमतीको पानी डाइभर्ट गरेर ट्रिटमेन्ट प्लान्ट चाहिँ त्यहाँको पानी प्रशोधन केन्द्र अहिले टेस्ट चलिरहेछ, टेस्ट भइरहेछ। अब यो पर्सि 5 सेप्टेम्बरमा चाहिँ हामी हाम्रो त्यो टेस्ट गरेको पानी चाहिँ हाम्रो पाइपलाइन सिस्टममा हाल्छौँ र हामी पनि त्यो पाइपहरू सफा गर्न पाइपलाई टेस्ट गर्न सुरु गर्छौँ। अहिले चाहिँ त्यो भल्भहरू मिलाउने काम त्यो कामहरू अहिले भइरहेछ त्यहाँ।
झन्डै 20 वर्षदेखि मेलम्ची खानेपानीको पर्खाइमा बसेका काठमाडौँका स्थानीयले सरकार गैर जिम्मेवार बन्दा समयमा आयोजना सम्पन्न हुन नसकेको बताएका छन्। उनीहरूले निर्माण कार्यमा चरम ढिलाइ हुँदा समेत सरकारले उचित कदम चाल्न नसकेको गुनासो गरेका छन्।
जनताप्रति चाहिने सम्बन्धित निकायको जिम्मेवारी भएन। हामी यो राज्यमा बसिसकेपछि जनताका आधारभूत आवश्यकता मध्येको पानी चाहिँ अत्यन्त आवश्यक कुरा हो, यसको व्यवस्था गर्नुपर्छ। यसप्रति हामीले जिम्मेवार भएर चाहिँ जनतालाई चाहिँ सेवा उपलब्ध गराउनुपर्छ भन्ने भावना मेलम्चीका आयोजकहरूलाई भएन जस्तो लाग्छ।
मेलम्ची आयोजना विकास समितिले विभिन्न बहाना बनाएर आयोजनाको समय लम्ब्याउने गरेको छ। आयोजनाको काम लम्बिँदै जाँदा उपत्यकावासीको वर्षौंको सपना पूरा हुन ढिलाइ त हुन्छ नै, खानेपानीका लागि बिछ्याएका पाइप समेत उपयोगविहीन हुँदै गएका छन्।
नेताहरूले भाषणमा भने जस्तै दशैंसम्म मेलम्चीको पानी जनताको घर घरसम्म पुग्ने सम्भावना समाप्त भएको छ। दशैं आउन एक महिना मात्र बाँकी रहँदा मेलम्ची खानेपानी आयोजनाको अझै 1900 मिटर सुरुङ खन्न नै बाँकी छ र अहिले 13 देखि 15 मिटरका दरले दैनिक सुरुङ खन्ने काम भइरहेको छ। यसरी काम हुने हो भने सुरुङ खन्नको लागि मात्रै माघसम्मको समय लाग्ने देखिन्छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा उत्सव वाग्लेको साथमा विष्णु बसौला, काठमाडौँ।